नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। पछिल्लो समय आइपिओ लिस्टिङ भएर नेप्सेमा कारोबार गर्दै आइरहेका Trade Tower Company Limited, Pure Energy Company Limited, यसैगरी सानवी इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य आज थोरै बढ्न गएको छ। अब यी कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना के कति रहेको छ र आगामी दिनमा चाहिँ बढ्ने सम्भावना छ कि अझै घटेर जाने हो, यी कम्पनीहरूमा आजबाट चाहिँ अपरेटरको इन्ट्री भएको हो त, कम्पनीको ब्रोकर होल्डिङ के कस्तो रहेको छ भनेर चाहिँ यो भिडियोमा यी तीनवटा कम्पनीको बारेमा विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ Trade Tower Company, Sanvi Energy, त्यसै गरी चाहिँ प्योर इनर्जीको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईँलाई कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोला। साथीहरू, आगामी भिडियोमा म तपाईँको जिज्ञासासँग रिलेटेड भिडियोहरू पनि जानकारी गराउने नै छु। कुनै कम्पनीको बारेमा जान्न मन छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो सुरु गरौँ। सबैभन्दा पहिले ट्रेड टावर कम्पनी लिमिटेडको जानकारी गराउने नै छु। टिटिएल अर्थात् ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर आजसम्म अर्थात् अगस्तको 19 दिनसम्म चाहिँ 23 कारोबार दिन बितिसकेको छ र आज 23औं कारोबारका दिन यस कम्पनीको सेयर चाहिँ 1.51%ले वृद्धि भयो भने चाहिँ 13.23 पैसाले बढेको छ र 890 रुपियाँ 90 पैसामा आजको अन्तिम अर्थात् चाहिँ एभरेज एलटिपी हुन गएको छ। साथीहरू, आज 33,059 किताको कारोबार हुँदाखेरि 1883वटा चाहिँ ट्रेड भएको हामीले देख्न सकिन्छ र आजसम्मको हामीले ब्रोकर होल्डिङ पनि चेक गर्ने नै छौँ। आज यस कम्पनीले चाहिँ ग्रिन क्यान्डल भ्यालिड गराएको छ र आज 23औं कारोबार दिनलाई हामीले हेर्दाखेरि चाहिँ 33,000 प्लस किताको कारोबार हुँदाखेरि पनि यस कम्पनीको स्ट्रङ ब्रोकर एकुमुलेसन चाहिँ हामीले देखिँदैन है त। यहाँ तपाईँले तलतिर यो चौथो लाइन हेर्नुभयो भने एकुमुलेसन र डिस्ट्रिब्युसन्सको मैले यहाँनिर चाहिँ इन्डिकेटर लगाएको छु, जहाँ तपाईँले चाहिँ लाइनलाई तलतिर गएको देख्न सक्नुहुन्छ। यो लाइनले तलतिर जान्छ भने चाहिँ हामीलाई डिस्ट्रिब्युसन्स भइरहेको छ, एकुमुलेसन्स भएको छैन भन्ने कुरालाई नै जनाउने गर्दछ। र एमएफआई अर्थात् लास्टको चाहिँ मैले MFI money flow ratio indicator लगाएको छु, जहाँ मनी फ्लो इन्डिकेटर रेसियोले पनि यो कम्पनीको सेयर मूल्यमा चाहिँ मनी फ्लो रेसियो चाहिँ एकदमै कम छ अब अर्थात् घटिरहेको छ भनेर इन्डिकेट गर्ने गरिरहेको छ। र यहाँनिर तपाईँले बाइसेल भोलम हेर्नुभयो भने चाहिँ आज 23औं कारोबार दिनमा चाहिँ 17,096 किता चाहिँ एकुमुलेट भएको देख्न सकिन्छ भने 15,963 किता चाहिँ आज सप्लाई भएको देख्न सकिन्छ। अर्थात् टोटल्ली कारोबार दिनभरिमा नै आज चाहिँ हाई डिमान्ड भएको देख्न सकिन्छ भने चाहिँ सप्लाई एकदमै कम भएको हामीले देख्न सक्छौँ, जसको कारणले गर्दा आज यस कम्पनीको सेयर मूल्य चाहिँ थोरै बढ्न गएको हामीले बुझ्नुपर्ने हुन्छ। र यसको आरएसआई हेर्दा पनि 66.91 नै रहेको छ। कम्पनीलाई अहिले हेर्दाखेरि घट्ने रेसियोभन्दा अझै माथि नै रहेको छ, अर्थात् घट्ने जोनभन्दा पनि अहिले पनि कम्पनी चाहिँ बुलमै रहेको जस्तो हामीले बुझ्न सकिन्छ। अझै धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर मूल्य चाहिँ घट्ने सम्भावना रहन्छ, किनभने 60 भन्दा माथिको आरएसआईलाई चाहिँ हामीले बुल प्याटर्नमै लिने गर्दछौँ र यसको 66.91 नै रहेको छ भने चाहिँ अझै यस कम्पनीको सेयर मूल्य घट्ने सम्भावना चाहिँ रहन्छ है भनेर हामीले बुझ्नुपर्छ। त्यो चाहिँ किन भनिरहेको छु भने साथीहरू, तपाईँले यहाँनिर ब्रोकर होल्डिङ हेर्नु होला, एक वर्षको ब्रोकर होल्डिङ अर्थात् 23औं कारोबार दिनसम्मको टिटिएल ट्रेड टावर कम्पनी लिमिटेडको ब्रोकर होल्डिङ हेऱ्यो भने आजको 23औं कारोबार दिनलाई हेर्दाखेरि आज ब्रोकर नम्बर 38ले अलिक धेरै किता होल्ड गरेको छ, तर आज धेरैवटा ब्रोकरले हाई भोलममा चाहिँ सप्लाई गरेको हामीले देख्न सकिन्छ। र पछिल्लो अर्थात् यस कम्पनीले चाहिँ एक महिना हामी नहेरौँ, यो 3 महिनाको हामीले डिटेल हेऱ्यौँ भने चाहिँ 23औं कारोबार दिन पनि कभर हुन जानेछ। र 23औं कारोबार दिन अर्थात् 3 महिनासम्मको यो ब्रोकर एकुमुलेसन्स हामीले ट्रेड टावर कम्पनी लिमिटेडको हेऱ्यौँ भने 59 ब्रोकरले चाहिँ सर्वाधिक धेरै किता होल्ड गरेको अर्थात् 19,107 किता होल्ड गरेको देख्न सकिन्छ र सर्वाधिक धेरै सप्लाई ब्रोकर नम्बर 58बाट हामीले देखिन्छ। साथीहरू, ब्रोकर नम्बर 41बाट दोस्रो सर्वाधिक धेरै चाहिँ होल्ड देखिन्छ। आजसम्मको 23औं कारोबार दिनसम्म आइसक्दा पनि कुनै पनि ब्रोकरले चाहिँ धेरै किता एकुमुलेसन गर्न नचाहेको र यसको ट्रेडेबल सेयर पनि 30 लाखका आसपास भएको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ अझै धेरै कारोबार दिनसम्म चाहिँ सेयर मूल्य घट्ने सम्भावना रहन्छ। आज थोरै बढ्यो भनेर तपाईँले यसमा एन्ट्री नलिनु होला साथीहरू। अहिले तत्कालको आधारमा चाहिँ एकुमुलेसन, डिस्ट्रिब्युसन, यसमा मनी होल्डिङ हेरेर मनी फ्लो रेसियो हामीले लगायत सम्पूर्ण इन्डिकेटर प्रयोग गरेर हेर्दाखेरि र ब्रोकर एकुमुलेसन्स हेर्दाखेरि पनि यो कम्पनीमा चाहिँ सेयर मूल्य बढ्ने सम्भावना देखिँदैन। अब अहिले तत्कालको लागि तपाईँले एन्ट्री नगर्नु होला, केही कारोबार दिन वेट गरिसकेपछि यो कम्पनीको सेयरमा चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ। आगामी अपडेटमा जानकारी गराउने नै छु। कुनै जिज्ञासा छ भने चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ है त। र मैले तपाईहरुलाई ट्रेड टावर कम्पनी लिमिटेडको ब्रोकर होल्डिङ यसै गरी है आज अर्थात् 19 अगस्तको बारेमा जानकारी दिइसकेको छु। 19 अगस्त दिनसम्म चाहिँ 23 कारोबार दिन बितिसकेको छ ट्रेड टावर कम्पनी लिमिटेडको। र मैले योभन्दा अगाडि पनि ट्रेड टावर कम्पनी लिमिटेडको कहिले सप्लाई आउँछ, यसै गरी चाहिँ अब घट्ने सम्भावना बढ्ने सम्भावना के कस्तो रहेको छ भनेर विभिन्न भिडियो बनाएर अपडेटमा जानकारी गराइसकेको छु। अब सानवी इनर्जीको बारेमा जानौँ। सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज अगस्त 19 का दिन चाहिँ 22 कारोबार दिन बितिसकेको छ र 22 कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर मूल्य चाहिँ 7.28% अर्थात् 49 रुपियाँ 56 पैसाले वृद्धि भएको छ र आज यस कम्पनीको सेयर चाहिँ 50,197 किता चाहिँ कारोबार भएको छ भने 1,663वटा चाहिँ ट्रेड्स भएका छन् साथीहरू। र अब यस कम्पनीको सेयर मूल्य चाहिँ अझै बढ्ने सम्भावना कस्तो रहेको छ भनेर हेरौँ है त। आजको कारोबार दिन हेर्दाखेरि यस कम्पनीको सेयरमा चाहिँ एकुमुलेसन्स भएको देख्न सकिन्छ। पछिल्लो कारोबार दिन अर्थात् भदौको 1 गते भन्दा आज चाहिँ भदौको 3 गतेको दिन चाहिँ यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन्स भएको देख्न सकिन्छ। भदौको जुन यसले 1 गतेदेखि नै एकुमुलेसन्स गरिरहेको हामीले बुझ्न सकिन्छ। अर्थात् यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन भएको जस्तो हामीले बुझ्न सकिन्छ भने स्मार्ट मनी होल्डिङ पनि लाइन अलिअलि माथितिर जान स्टार्ट गरेको छ र सेयर मूल्य चाहिँ अब बढेर एकुमुलेसन्स अर्थात् यसमा चाहिँ अपरेटरको इन्ट्री भएको हो कि होइन, यस कम्पनीको सेयर चाहिँ किन्न चाहेको हो जस्तो हामीले बुझिन्छ। अपरेटरको इन्ट्री हो भने अझै हामीले धेरै कारोबार दिनसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ साथीहरू। आजको कारोबार दिनलाई नै हेर्दाखेरि पनि 19,654 किताको सप्लाई छ भने चाहिँ 30,543 किताको चाहिँ एकुमुलेसन्स रहेको छ। अर्थात् एकुमुलेसन चाहिँ बढेको देख्न सकिन्छ भने करिब 10,000 भन्दा बढी चाहिँ आज किता एकुमुलेसन्स भएको हामीले देख्न सकिन्छ है त। र यसको मनी फ्लो रेसियो पनि एकदमै एउटा स्ट्रेट जोनमा रहेको छ। अझै धेरै कारोबार दिनलाई हामीले कन्फर्मेसन वेट गर्नुपर्ने हुन्छ। अहिले तत्कालको लागि चाहिँ यसमा इन्ट्री गर्न चाहनुहुन्छ भने इन्ट्री नगर्नु होला, एक दुई दिन अझै कुर्नु होला। मार्केट अहिले पनि साइडवेज मोमेन्टममा रहेको छ, त्यसैले यी कम्पनीहरूमा अहिले तत्कालको लागि इन्ट्री गर्न आवश्यक छैन साथीहरू। हामीले डे बेसिसमा नेप्सेलाई हेर्दाखेरि चाहिँ अहिले आरएसआई चाहिँ 45 को जोन आसपासै रहेको हुँदाखेरि चाहिँ अहिले कुनै पनि कम्पनीको सेयर चाहिँ एकदमै धेरै बेसमेन्टमा घटेको छ भने ती कम्पनीहरूको सेयर चाहिँ किन्दाखेरि ठिकै हुने जस्तो देखिन्छ, तर धेरै माथिसम्म पुग्छ भनेर अहिले भन्न सक्ने अवस्था रहेको छैन। र यो कम्पनी चाहिँ अब आइपिओ लिस्टिङ भएर कारोबार आइसकेपछि सप्लाई आएको कारणले गर्दाखेरि घटिरहेको छ र धेरै लामो समयसम्म साइडवेज मोमेन्टममा रहने भएको कारणले अहिले नै चाहिँ यस कम्पनीमा इन्ट्री नगर्नु होला। यदि बिग प्लेयर या अपरेटरको इन्ट्री भएको हो भने कन्फर्मेसन गरेर मात्र हामीले इन्ट्री गर्नुपर्ने हुन्छ साथीहरू। यसको 27 लाख प्लस किता चाहिँ ट्रेडेबल सेयर रहेको कारणले गर्दाखेरि पनि यति थोरै किता एकुमुलेसन्स हुँदैमा हामीले इन्ट्री गरिहाल्नु हुँदैन है। आरएसआई हेर्दा 69.14 रहेको छ, अर्थात् यो कम्पनी बुल प्याटर्नमै रहेको छ। यस्तो फेजमा चाहिँ हामीले इन्ट्री गर्न हुँदैन। अझै पनि यस कम्पनीको सेयर मूल्य घट्ने सम्भावना चाहिँ रहन्छ है त। र हामीले सानवी इनर्जी कम्पनी लिमिटेडको आजको चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि ब्रोकर नम्बर 58ले धेरै किता अर्थात् 5000 प्लस किता चाहिँ होल्ड गरेको देख्न सकिन्छ र सप्लाई चाहिँ हामीले ब्रोकर नम्बर 22बाट सप्लाई भएको देख्न सकिन्छ। र 22औँ कारोबार दिनसम्मको समग्र हामीले डाटा हेर्दाखेरि चाहिँ कुन ब्रोकरले सर्वाधिक धेरै किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 65ले धेरै किता होल्ड गरेको छ र सप्लाई चाहिँ धेरै न 58बाट आएको छ है त। र अहिले पनि ब्रोकर नम्बर 65ले 39,000 किता मात्र चाहिँ होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 26ले दोस्रो नम्बरमा 19,000 प्लस किता कारोबारमा होल्ड गरेको देख्न सकिन्छ। र यो होल्डलाई हामीले हेर्दाखेरि चाहिँ अझै धेरै कारोबार दिनसम्म साइडवेज मोमेन्टम चल्ने हामीले देख्छौँ भने यो होल्डले चाहिँ अहिले यस कम्पनीको सेयर चाहिँ प्राइस रिभर्सन्सबाट माथितिर बढ्ने सम्भावना न्यूनै रहन्छ है त। कम्पनी चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेड चाहिँ फाइनेन्सियल रूपमा स्ट्रङ रहेको छ र विद्युत उत्पादन गर्न पनि सुरु गरिसकेको छ। इलाम जिल्लामा चाहिँ यो निर्माण सम्पन्न भइसकेको जलविद्युत कम्पनी रहेको छ सानवी इनर्जी कम्पनी लिमिटेड। यसको फाइनेन्सियल के कस्तो रहेको छ भनेर मैले जानकारी गराइसकेको छु। यो कम्पनीको चाहिँ इपिएस एकदमै राम्रो रहेको छ है त। इपिएस चाहिँ 19 भन्दा बढी रहेको थियो। Q4 report आइसकेपछि पनि हामीले चेक गरेर तपाईहरुलाई आगामी अपडेटमा जानकारी गराउनेछु है। आज सानवी इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य बढे तापनि अझै धेरै दिनसम्म चाहिँ साइडवेज मोमेन्टममै जाने सम्भावना रहन्छ साथीहरू। 27 लाख प्लस किता चाहिँ फ्लोटिङ टाइप अफ सेयर रहेको छ र अहिलेको ब्रोकर होल्डिङले चाहिँ कम्पनीको सेयर मूल्य तत्कालै बढेर जाने सम्भावना चाहिँ न्यून रहन्छ। आज पनि यस कम्पनीको सेयर मूल्य चाहिँ थोरै बढ्दाखेरि अब तपाईले इन्ट्री लिनु भएको छ भने चाहिँ आगामी कारोबार दिनमा चाहिँ एकुमुलेसन्स गर्नुहोला अर्थात् एभरेजिङ गर्नुहोला, किनभने धेरै लामो समयसम्म साइड मोमेन्टममा जाने देखिन्छ साथीहरू र अझै तलसम्म आउने सम्भावना चाहिँ रहन्छ सानवी इनर्जी, त्यसै गरी ट्रेड टावर कम्पनी लिमिटेडको पनि।
र तपाईले पछिल्लो आइपिओ लिस्टिङ भएर कारोबार गरेका धेरै कम्पनीको सप्लाई आए पछाडि कति कारोबार दिनसम्म साइडवेज मोमेन्टम खेलेका छन् त्यो पनि हेर्नुहोला, जसले तपाईलाई चाहिँ यी कम्पनीहरूमा इन्ट्री लिने कि अब एक्जिट लिने भन्ने कुरा पनि इन्डिकेट गर्ने गर्दछन् है त। हामीले मार्केटको हिस्ट्री हेरेरै आगामी फ्युचरको बारेमा कतिसम्म चाहिँ जान सक्छ भनेर एउटा प्रेडिक्सन्स गर्ने हो। यदि स्ट्रङ होल्डिङ आयो अर्थात् चाहिँ बिग प्लेयर अर्थात् चाहिँ अपरेटरको इन्ट्री भयो भने चाहिँ ती कम्पनीहरूको सेयर मूल्य बढ्ने सम्भावना रहन्छ। कुन कम्पनीमा अपरेटरको इन्ट्री भएको थियो सप्लाई आए पछाडि भनेर पनि विगतमा जानकारी गराइसकेको छु। अब प्योर इनर्जी कम्पनी लिमिटेडको बारेमा, ओदर सेक्टरको प्योर इनर्जी कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको 57 कारोबार दिन बितिसकेको छ। आज 57 कारोबार दिन अर्थात् भदौको 3 गते अगस्त 19 तारिकका दिन यस कम्पनीको सेयर मूल्य चाहिँ थोरै बढेको छ, अर्थात् 6.59% र 57.49 रुपियाँले यस कम्पनीको सेयर मूल्य बढेर 930 रुपियाँ यस कम्पनीको आज एभरेज एलटिपी चाहिँ कायम हुन गएको छ। आज यस कम्पनीको 77,930 किता कारोबार भएको छ भने 1328वटा ट्रेड भएका छन्। अब यो कम्पनीको ब्रोकर होल्डिङ र यसै गरी कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना कस्तो रहेको छ भनेर हेरौँ। 57 कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयर मूल्य चाहिँ अहिले 925को आसपासमा रहेको छ र एभरेज एलटिपी भनेको 930मा कायम भएको छ। साथीहरू, यहाँनिर 925 देखाए पनि यो कायम हुनलाई चाहिँ बाँकी नै रहेको छ। र यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ आजको बाई सेल्स भोलम हेर्नुभयो भने चाहिँ आजको 77,000 किताको कारोबार हुँदा 50,577 किता चाहिँ एकुमुलेट भएको छ भने 27,353 किता मात्र सप्लाई भएको हामीले देख्न सकिन्छ। यो दुईटा जोड्नुभयो भने चाहिँ आज 77,000 हुन आउँछ है त। बाहिर यसै गरी एकुमुलेसन्स र अर्को जुन चाहिँ सप्लाई रेड र ग्रिन यहाँनिर तपाईँले देख्नु होला बाई सेल भोलम भनेर दिएको छ। आरएसआई 63 रहेको छ है, 63बाट चाहिँ बढेको छ है त। आरएसआई चाहिँ यसको चाहिँ आजको कारोबार दिनबाट बढेको देख्न सकिन्छ। भदौको 2 गतेदेखि यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन चाहिँ स्टार्ट भएको हो कि जस्तो हामीले देख्न सकिन्छ। र यहाँनिर तपाईँले स्मार्ट मनी होल्डिङ हेर्नुभयो भने पनि यो भदौको 2 गते अर्थात् हिजोको कारोबार दिनबाटै यसको स्मार्ट मनी होल्डिङ पनि बढेको हामीले बुझ्नुपर्ने हुन्छ है त। लाइन माथि माथितिर गइरहेको छ र एकुमुलेसन्स हेर्नुभयो भने पनि लाइन माथितिर गएको देख्न सकिन्छ। र मनी फ्लो अहिलेको हामीले सबै डाटाहरू हेर्दाखेरि चाहिँ कम्पनीको सेयर मूल्यमा चाहिँ अब बढ्छ कि जस्तो आधारहरू चाहिँ देखिन थालेको छ।
यो कम्पनीको
जस्तै एकुमुलेसन्स हेर्दाखेरि पनि अहिले एकुमुलेसन्स स्टार्ट भएको हामीले देख्न सकिन्छ। स्मार्ट मनी होल्डिङमा चाहिँ अब अपरेटरको इन्ट्री अर्थात् चाहिँ लगानीकर्ताहरूले यस कम्पनीको सेयर चाहिँ होल्ड गर्न खरिद गर्नलाई इन्ट्रेस्ट देखाए जस्तो हामीले देख्न सकिन्छ। र कम्पनीको RSI, money flow ratio, accumulations, smart money holding, buy sell volume हेर्दाखेरि पनि धेरै किता चाहिँ एकुमुलेट भएको हामीले देख्न सकिन्छ है त। प्योर इनर्जीको चाहिँ आगामी फ्युचरमा आगामी दिनहरूमा चाहिँ सेयर मूल्य बढ्ने सम्भावना देखिन्छ। अब यस कम्पनीको ब्रोकर होल्डिङ पनि हामीले चेक गर्ने नै छौँ प्योर इनर्जी कम्पनी लिमिटेडको। त्यस पछाडि हामीलाई धेरै कुराहरू थाहा हुन्छ। जस्तै प्योर इनर्जी कम्पनी लिमिटेडको आज अर्थात् चाहिँ भदौको 3 गतेको होल्डिङ हेर्दा ब्रोकर नम्बर 58 एक्लैले चाहिँ 20,000 प्लस किताको चाहिँ होल्ड हामीले देख्न सकिन्छ है त। र सप्लाई चाहिँ 42बाट धेरै किता आएको छ। 42बाट चाहिँ आज 57 के अरे 5,777 किताको चाहिँ सप्लाई आएको छ है त। र आजको कारोबारलाई हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 58ले चाहिँ धेरै किता होल्ड गरेको देख्न सकिन्छ। र 57 कारोबार दिनसम्मको टोटल होल्डिङ हेर्दाखेरि चाहिँ कुन ब्रोकरले सर्वाधिक धेरै होल्ड गरेको छ भने 42ले चाहिँ धेरै होल्ड गरेको छ भने आज 42ले थोरै किता चाहिँ सप्लाई गरिदिएको थियो है। र अब हामीले यसरी हेर्नुपर्ने हुन्छ। 42को होल्ड हेर्दाखेरि 14,000 मात्र रहेको छ, 4को हेर्दाखेरि 8,000 मात्र रहेको छ। र आजको डेटलाई मात्र हामीले हेर्दाखेरि चाहिँ र पछिल्लो 1 विककै हामीले डेटा हेर्नेछौँ। पछिल्लो 1 विकमा पनि 58ले नै एकुमुलेसन्स गर्न चाहेको हो कि जस्तो देखिन्छ। अब भोलि पर्सि र आगामी कारोबार दिनहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। आगामी कारोबार दिनमा पनि यस कम्पनीको सेयर चाहिँ यसरी नै एकुमुलेसन्स भयो भने चाहिँ यो कम्पनीको सेयर चाहिँ मूल्य बढेर जाने सम्भावना देखिन्छ आगामी भविष्यमा पनि। प्योर इनर्जी कम्पनी लिमिटेड एकदमै स्ट्रङ कम्पनी हो। प्योर इनर्जी कम्पनी लिमिटेडको Q4 report अनुसार चाहिँ एकदमै राम्रो रिपोर्ट पनि आएको छ। यो कम्पनी नाफामा रहेको छ भनेर पनि Q4 रिपोर्टमा हामीले देखिएको छ। आगामी दिनहरूमा यी कम्पनीहरूको सेयर बढ्ने सम्भावनाका आधारहरू समेत म तपाईँहरूलाई चाहिँ यी कम्पनीहरूको बारेमा जानकारी प्रदान गर्ने नै छु। सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई लाइक गर्नुहोला साथीहरू। Have a nice day, शुभ दिन, धन्यवाद।